Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर पढाइरहेको थिएँ र कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको प्रब्लमहरू सल्भ गरिरहेको थियौँ र त्यही सल्भ गर्ने क्रममा चाहिँ आज हामी एउटा नयाँ खालको क्वेसन सल्भ गर्नेछौँ। आज हामी टाइप 6 अगाडि भएको थियो भने चाहिँ टाइप 7 मा पुगेका छौँ र टाइप 7 मा हामीले नयाँ खालको क्वेसन आज सल्भ गर्नेछौँ है त। टाइप 7। अब यो टाइप 7 मा चाहिँ हामीले कस्तो खालको क्वेसन सल्भ गर्छौँ भन्दाखेरि हामीलाई टाइम दिएको हुन्छ अनि त्यहाँ पछाडि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ टाइम र अनि टाइमको हिसाबमा इन्ट्रेस्ट दिएको हुन्छ के, लाइक सर्टेन इयरको लागि चाहिँ यति इन्ट्रेस्ट अनि यसको लागि यति इन्ट्रेस्ट भन्ने पत्ता लगाउनुहोस्, सम र रेट कति कति थियो भन्ने खालको क्वेसनहरू हुन्छ यस्तो खालको टाइपमा। अब यस्तै यसलाई नै छलफल गरौँ है त। ल, मैले क्वेसन भेटिसकेको छु। क्वेसनलाई म लेख्छु पहिला अनि त्यहाँ पछाडि हामी सँगसँगै सल्भ गर्ने है त। The compound interest of a sum of money in 1 year, एक वर्षमा, and 2 year are rupees कति कति दिएको छ, 450 and rupees 945 respectively भनेको छ। अनि हामीलाई के भन्दैछ, find the rate of interest, rate of interest पत्ता लगाउनु पर्नेछ एउटा कुरा, कम्पाउन्डेड इयरली भनेर भनेको छ, compounded yearly and the sum भनेर भनेको छ। The sum र कम्पाउन्डेड रेसियो भनेको के के हो भन्ने कुरा चाहिँ रेट भनेको के के हो हेरौँ है त। यो सम भनेको चाहिँ यसले प्रिन्सिपलमा आएको, यो रेट भनेको त रेटै भइहाल्यो। क्वेसन चाहिँ एकचोटि पढौँ। The compound interest of a sum of money भनेको प्रिन्सिपल भयो, इन एक वर्षमा र दुई वर्षमा दुईवटा टाइमहरू दिएको रहेछ। मैले यसलाई T1 भने, यसलाई T2 भने है त, T1 र T2 भने है त, दुईवटा कुराहरू भयो। Are this and this भनेको यो भनेको हाम्रो CI1 भयो, यो भनेको हाम्रो CI2 भयो है त। Find the rate of interest compounded yearly and the sum भनेको छ। अब यहाँ के गर्नु पर्यो, दुईवटा केस छ, त्यसको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि ल हेर्नुहोस् है, कम्पाउन्डेड इयरली टाइमलाई मैले यसरी गर्दाखेरि चाहिँ स्याट्टा होला जस्तो छ। ल हेर्नुहोस् है, क्वेसनले भनेकै कुराहरूलाई नै लेखौँ पहिला सुरुमा। गिभन कुराहरू हेर्नु पर्दाखेरि चाहिँ CI for 1 year is equals to के दिएको छ, 450, अनि CI for 2 year भनेको 945। अर के पनि भन्न सकिन्छ यसलाई, CI को फर्मुला लगाएर राख्छु है मैले। CI को फर्मुला लगाउनु पर्दा के हुन्छ, CI को फर्मुला P C1 है, C1 को फर्मुला P 1 plus R by 100 को पावरमा 1 टाइम 1 इयर भने पछाडि यो 1 हुने भयो, माइनस कति 1 is equals to 450। यसलाई मैले आई भनेर माने एकछिनको लागि। अनि हाम्रो अर्को हुन्छ पी, यो चाहिँ C2 को लागि है। C2 को लागि हामीले के भन्न सकिन्छ, यसको फर्मुला यो 2 इयरको लागि के CI2 को लागि 1 प्लस आर बाई कति हुन्छ 100 को पावरमा कति हुने भयो, 2 हुने भयो, किनकि टाइम 2 इयर्स छ, माइनस 1 is equals to कति दिएको छ 495 आई। अब हेर्नुहोस् है, एकछिनको लागि तपाईँले के सम्झिदिनु पर्यो भन्दा यति चिजलाई चाहिँ ए सम्झिदिनुहोस् त एकछिनको लागि। यो चिज कस्तो देखियो? यति चिजलाई मात्रै हेर्दाखेरि यो कस्तो देखियो? यो भनेको चाहिँ ए को स्क्वायर माइनस वान जस्तो देखियो। यसलाई मैले a square minus one square भन्न पाउने कि नपाउने त? पाउँछु है। भनेपछि यो a plus b a minus b पनि लेख्न पाइने होला नि, हो, अथवा ए यहाँ वान हो है, वान वान यस्तो लेख्न पाइने होला नि, हो। मैले त्यस्तै फर्ममा लेखेँ है त। अर यसलाई मैले के लेखेँ त? P 1 plus R by 100 minus one एउटा र अर्को P 1 plus R by 100 minus होइन प्लस वान एउटा। यो भयो, कति भयो? 945। यसलाई भने मैले आइआई, यसलाई हटाइदिउँ है। ल, अब मैले के भन्छु, अब हेर्नुहोस् है, हामीले यो चिजलाई यो चिजमा ल्याएर माथिकोले डिभाइड गर्न सक्यौँ भने त ठ्याक्क काट्न पाइयो नि त। यहाँनिर माइनस छ, माइनसवाला काटियो भने यति मात्रै बाँकी रहन्छ, यतापट्टिको र त्यही डिभाइड भएको कुरा मात्रै बाँकी रहन्छ, अनि त क्वेसन सल्भ गर्न सजिलो हुन्छ नि त। त्यही भएर हामीले के भन्छौँ, Dividing II by I we get, हामीले के पाउन सकिन्छ त, के अरे P 1 plus R by 100 minus 1 P 1 plus R by 100 plus 1। यो भयो हाम्रो आइआई डिभाइडेड बाई के हो त? डिभाइडेड बाई I हो, होइन त? आई हो भनिसके पछाडि के हुने भयो? आईको भ्यालु के छ? आईको भ्यालु हेर्नुहोस् त के छ आईको भ्यालु? P 1 plus R by 100 minus 1। अब यहाँनिर सानो झगडा हुन्छ है, सानो भिडन्त हुन्छ। के भइदिन्छ भन्दाखेरि एउटै भएको कुरा साइड लाग्छ। हेर्नुहोस् त, पी पी दुइटै गयो, अनि यति भाग र यति भाग त एउटै छ त, यो पनि गयो है त। ल एकचोटि त यहाँ त पी हुँदैन त, यहाँ पी हुँदैन है, यहाँ पी हुँदैन। ल यो भयो है, अनि त्यो पिपी गयो। अब हामीसँग के के बाँकी रह्यो भन्ने कुरा लेखौँ है। अर सी सी होइन वान हो, 1 प्लस आर बाई 100 बाँकी भयो plus 1 is equals to 945 by 450 भनेको 945 डिभाइड बाई 450 भनेको आयो 21 बाई 10 है त। 21 बाई 10। अर यो ब्राकेट खोल्दाखेरि 1 plus R by 100 plus 1 is equals to 21 by 10। Or 1 र 1 जोड्दा कति हुन्छ? 2 R by 100 plus 2 is equals to 21 by 10। Or यो 2लाई मैले यता लगेर माइनस 2 गर्दाखेरि के हुन्छ? 100 is equals to 21 by 10 minus 2। 21 by 10 minus 2 भने कति आउँछ त? यो भनेको हेर्नुहोस् है, यो भनेको 21 minus 2 times 10 by 10 हुन्छ। यो भनेको कति आयो त? 21 माइनस 20 भनेको 1 by 10। R by 100 त छँदैछ। अर मैले यहाँ के गर्न पाउँछु त? यसले यसलाई 10को हिसाबले काट्न पाउँछु। अब यो 10 मैले क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याएँ भने आरको भ्यालु आउँछ 10। Therefore R equals to 10% भनेर भन्न सकिन्छ है त। यसरी हामीले रेट पत्ता लगायौँ। अब रेट मात्रै पत्ता लगाएर भयो त? प्रिन्सिपल पनि पत्ता लगाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दा यही आरको भ्यालुलाई मैले आईमा लगेर राखेँ भने सब्सटिट्युटिङ भ्याल्यु अफ पी के अरे भ्याल्यु अफ are in कुन इक्वेसन, इन इक्वेसन I भन्यो भने के हुन्छ, के भन्न सकिन्छ त? पी 1 प्लस are भनेको कति छ? 10 बाई 100 minus 1 is equals to 450। Or यदि सबैलाई एकैचोटि क्यालकुलेट गरिदिनुहोस् त कति आउँछ? 1 plus 10 by 100 minus 1 भनेको आउँदो रहेछ 0.1 है त। P times 0.1 is equals to 450। यो 0.1 तल क्रस मल्टिप्लाई हुन आयो भने P equals to 450 by 0.1, जुन भनेको कति आउँछ? 4500 आउँछ। यो नै हाम्रो के हो त? एन्सर भयो है। ल, सजिलो क्वेसन थियो। हामीलाई के के यसरी हामीले रेसियो चाहिँ पत्ता लगाउन सकिन्छ है त। अब अर्को यस्तै खालको क्वेसन चाहिँ एकचोटि म हेर्छु है। ल, अर्को पनि यस्तै खालको क्वेसन भेटिसकेको छु। ठ्याक्कै यस्तै नै छ, त्यस्तो यही टाइपको नै हेरौँ ल आज। यहाँनिर क्वेसन हाम्रो यो टाइपको 2 नम्बर क्वेसनमा according to system of yearly compound interest, a sum of money amounts to rupees 14। यहाँनिर अघि चाहिँ इन्ट्रेस्टमा कुरा गरिरहेको थियो भने अहिले चाहिँ केमा कुरा गरिरहेको छ? अहिले चाहिँ अमाउन्टमै कुरा गरिरहेको छ है। इन 2 इयर्स, अहिले अलिकति सजिलो पो हुने हो कि हेरौँ है त। And in 3 years it amounts to rupees 15,972। Find the sum and the rate of interest भनेर भनेको छ। पहिला क्वेसन चाहिँ बुझाइदिन्छु है। यसले के भन्न खोज्दैछ भन्दा एउटा कुनै system of yearly compound interest भनेको कुनै ठाउँको सिस्टम होला। के भनिरहेको छ भन्दा कुनै अमाउन्ट तपाईँले लगेर राख्नुभएको रहेछ, मानिलिउँ पी अमाउन्ट चाहिँ तपाईँले लगेर राख्नुभएको रहेछ भने पी चाहिँ तपाईँले एक वर्षमा 2 वर्षमा जाने बेलामा चाहिँ त्यसको पीको ब्याज पनि आएर ब्याज त्यो पीमा जोडिएर तपाईँलाई यति पैसा चाहिँ आउँछ भनेर भन्दैछ। अमाउन्टै टोटल साउ र ब्याज दुवै गरेर यति आउँछ भन्न खोजिरहेछ। त्यसै गरी होइन तपाईँ 3 वर्षमा जानुभयो भने चाहिँ तपाईँले यति पैसा पाउनुहुन्छ भनेर भन्दैछ। अब हामीलाई के भनेको छ? फाइन्ड the sum, तपाईँले कति रुपियाँ लिएर चाहिँ जानुभएको थियो, कति पैसा लग्नु भएको थियो भन्ने पत्ता लगाउनु पर्यो एउटा कुरा। And the rate of interest, कति ब्याज दर चाहिँ रहेछ त नि, कति कति प्रतिशतले चाहिँ त्यो बढ्दो रहेछ त नि एक वर्षमा भन्ने कुरा पनि पत्ता लगाउनु पर्नेछ है। अब यसको लागि हामीले पहिला गिभन कुराहरू लेखौँ। गिभन कुराहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ हियर मैले पहिला सुरुमा चाहिँ सपोज गरेँ let P be the principal and R be the rate of interest. यो भइसके पछाडि मैले अब के भन्ने भएँ, हाम्रो अमाउन्ट इन 2 इयर कति दिएको छ? अमाउन्ट इन 2 इयर्स A2 भने है। A2 भनेको कति दिएको छ? रुपिज 14,520। अनि अमाउन्ट इन 3 इयर्स कति दिएको छ? A3 भने है। A3 भनेको कति दिएको छ त? रुपिज 15,972 भनेर भनेको छ। अनि अमाउन्ट यसको लागि टाइम कति छ? टाइम टी भनेको यसको लागि 2 इयर्स। अनि यसको लागि टाइम कति दिएको छ? 3 इयर्स। ल हेर्नुहोस् है, अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यिनीहरूको एक्चुअल फर्मुला लेखेर यिनीहरूलाई इक्वेसनमा कन्भर्ट गर्न सकिन्छ है त। अमाउन्टको फर्मुला के हो याद छ? अमाउन्टको फर्मुला चाहिँ हामीले पढेको हो। For 2 years amount A2 भनेको के हुने भयो त? क्वेसनले भनेअनुसार 1450, 14,520 भनेर भनेको थियो। तर हाम्रो फर्मुलाले के भन्छ? प्रिन्सिपल 1 प्लस आर बाई 100को पावर टी भन्छ। 1450 त छँदै, के अरे, 1420 त छँदैछ है। अब हामीलाई आरको भ्यालु थाहा छैन, पीको भ्यालु नि थाहा छैन, हामीलाई 1 प्लस टीको भ्यालु मात्रै थाहा छ है। Are by 100को पावरमा टी भनेको कति हो? 2 is equals to 14,520, यति चाहिँ थाहा छ है। यसलाई मैले आई भनेर सपोज गरेँ। त्यसो भए हाम्रो आइआईमा फर 3 इयर्स भने है त, 3 इयर्सको लागि कुरा गर्नुपर्दा अमाउन्ट A3 भनेको कति हुने भयो? क्वेसनले भनेअनुसार चाहिँ यो 15,972 रुपियाँ छ, तर हाम्रो फर्मुलाले के भन्छ फेरि? P 1 plus R by 100को power T हुन्छ भनेर भन्छ। भ्यालुहरू राखौँ त के के आउने रहेछ? पीको भ्यालु के हुन्छ थाहा छैन, 1 त 1 नै भयो। आरको भ्यालु थाहा छैन, टीको भ्यालु यो चाहिँ थाहा छ है, 3 15972। हेर्नुहोस् त, यहाँनिर यो क्युबमा छ, यो स्क्वायरमा छ, कुराभित्र एउटै छ भने पछाडि यसलाई उडाउन सकिन्छ नि त। के गर्नु पर्यो? डिभाइडिङ II from I गरौँ त के हुने रहेछ? II from I, from होइन, बाई I गर्दाखेरि के हुने रहेछ त? P 1 plus R by 100को power 3 divided by P 1 plus R by 100को power 2 is equals to कति? 15,972 बाई 14,520। अब यहाँनिर सानो भिडन्त हुन्छ है, यो पी र यो पीको झगडा हुँदा दुइटै गयो। हेर्नुहोस् है, यो स्क्वायरमा छ, यो क्युबमा छ, यो स्वात्त काटियो, यो पनि यहाँनिर काटिएर 2 बन्यो, के अरे 2 होइन 1 मात्रै बन्यो स्क्वायर काटिएर। अब हामीसँग के के कुरा बाँकी रहने भयो? यहाँनिर 1 प्लस आर बाई 100 यताबाट बाँकी रह्यो, यताबाट चाहिँ म डिभाइड गर्छु है। 15,972 बाई 14,520 भनेको आउने रहेछ 11 बाई 10 है त। अब मैले यो 1लाई यता लग्न पाउने कि नपाउने त? पाउने है। R by 100 is equals to 11 by 10 minus 1, direct क्यालकुलेटरमा हानिदिनुहोस् है। माइनस 1 गर्दाखेरि आयो 1 बाई 10 अर आर बाई 100 is equals to 1 by 10 है त। अब मैले यो 10ले यसलाई 10ले भाग लाउन पाउने कि नपाउने त? पाउने नि। यो भनेको आर इक्वल्स टु 10 आयो भनेपछि के भन्न पाइयो? Therefore rate equals to 10 percentage। तर क्वेसनले यति मात्रै खोजेको हो र? क्वेसनले त हामीलाई फाइन्ड the sum पनि भनेको छ। भने पछाडि यही कुरालाई मैले के भने? Substituting value of R in II भनेर भने, आई मात्रै भने। ल, आईमा लगेर अलिक सानोमा लगेर राखौँ न। आईमा लगेर राख्दाखेरि के हुने भयो त? हामीलाई थाहा छ नि फर्मुला, आईमा के थियो माथि? P 1 plus R by 100 to the power T is equals to, T भन्दा पनि हाम्रो यहाँनिर 1 थियो, छोडिदिएँ है। अनि यतापट्टि चाहिँ 14,720, यही हो नि है, 520 रहेछ ल, 520 है त। अर पी 1 प्लस आरको भ्यालु 10 बाई is equals to 14,520। Or मैले यसको भ्यालु निकालिदिइहालेँ है त। 1 प्लस 10 बाई 100 भनेको आउने रहेछ 11 बाई 10, 11 by 10 is equals to 14,520। अब मैले यो चिजलाई के यसलाई यहाँ तल लगेर डिभाइड गर्न पाउने कि नपाउने त? पाउने नि है। भने पछाडि पी भनेको कति आयो? 14,520 बाई 11 बाई 10। यो भनेको कति आयो? 14,520 बाई भनेको आउने रहेछ 13,200। ल यो चाहिँ हाम्रो के रहेछ? ए होइन, यहाँ त स्क्वायर पो हो त, यहाँ स्क्वायर हो है, यो स्क्वायर हो है, यसको स्क्वायर हो, स्क्वायर हो है, स्क्वायर स्क्वायर स्क्वायर, किनकि टाइम त 2 थियो नि त, स्क्वायर पो गर्नुपर्ने, मिस्टेक भयो नि त हो। ल ठिक छ, एकछिनमै मिलिहाल्छ यो चाहिँ। अब यो भनेको आयो 12,000 आउने रहेछ। ल 12,000 चाहिँ हाम्रो एन्सर भयो है। Question solve. आज हामीले यति नै गर्छौँ है त। ल आज हामीले रेसियो र सम पत्ता लगाउने क्वेसनहरू हेऱ्यौँ। एउटा चाहिँ दुईवटा टाइमको लागि दुईवटा अमाउन्ट दिएको बेलामा रेसियो र सम अथवा सम भन्नाले प्रिन्सिपल निकाल्ने हेऱ्यौँ, र अर्को चाहिँ दुईवटा इन्ट्रेस्ट दिएर दुईवटा टाइमको दुईवटा इन्ट्रेस्ट दिएको बेलामा चाहिँ रेसियो र प्रिन्सिपल कसरी निकाल्ने भन्ने कुरा हेऱ्यौँ। आज यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अझै अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आइहाल्यो भने हाम्रो नम्बर यही हो है, 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई बताउन सक्नुहुन्छ। अनि तपाईँहरूलाई यदि हामीले कुनै प्रब्लमहरू सल्भ गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कम्तीमा 10वटा जति बनाएर हामीलाई यो नम्बरमा वाट्सएपमा अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अनि यो आफ्नो नामहरू लेखेर, नाम लेखेर मलाई यतिको चाहिँ सोलुसन चाहियो भनेर कम्तीमा 10वटा है, कम्तीमा 10वटा भयो भने चाहिँ अलिकति भिडियो बनाउन मजा आउँछ नि त, त्यही भएर बनाइदिनु होला। हामी तपाईँहरूलाई त्यसको भिडियो अनि युट्युबमा प्रोभाइड गरिदिनेछौँ। त्यही हो, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्ने है, अनि सब्सक्राइब गर्न नबिर्सिने है त। यति भन्दै बिदा माग्छु। Thank you.